गुड इभिनिङ सबैजनालाई। हजुरहरूलाई मेरो स्क्रिन सेयर र मेरो साउन्ड क्लियर छ भने एकपटक च्याटमा चाहिँ मलाई रिप्लाई गरिदिनु होला। ओके, धन्यवाद। सो आज फेरि पनि हामी फिगरलाई नै कन्टिन्यू गर्दैछौँ अर्को टपिकमा, water image and mirror image भनेर। सो पहिला वाटर इमेजलाई र मिरर इमेजलाई हामीले थ्योरिटिकल रूपमा बुझ्छौँ, त्यस पछाडि बल्ल यसको प्र्याक्टिसतर्फ हामी अगाडि बढ्नेछौँ। सो सुरुमा यो वाटर इमेज भनेको के होला, मिरर इमेज भनेको के होला, ती कुराहरूलाई बुझ्ने प्रयास चाहिँ गरौँ। स्क्रिनमा हजुरले एकजना मान्छेलाई हेर्न सक्नुहुन्छ। यसमा दुईटा कुरा हामी हेरौँ है त। पहिलो कुरो मान्छेको टाउको कहाँ छ? अप, माथि। खुट्टा कहाँ छ भन्दाखेरि डाउन। यसलाई यदि मैले वाटरमा हेर्ने हो, मतलब के हो, यो मान्छे यदि पोखरीको किनारमा, नदीको किनारमा उभिएको छ भने यो मान्छेको टाउको अब कहाँ देखिन्छ? डाउनमा देखिन्छ कि अपमा देखिन्छ? टाउको त यहाँ आइपुग्छ हैन, डाउन। टाउको यहाँ आइपुग्यो, यो खुट्टा होला, यहाँ टाउको आइपुग्छ अनि यो चाहिँ अपमा देखिन्छ। भन्नाले वाटर इमेजको केसमा माथिको कुरा मुनि अनि मुनिको कुरा माथि चाहिँ जाँदो रहेछ है। वाटर इमेजको केसमा कुनै पनि इमेजको माथिको पोर्सन मुनि जाँदो रहेछ अनि मुनिको पोर्सन चाहिँ माथि जाँदो रहेछ, जस्तो कि यो पिक्चरमा तपाईँले हेर्न सक्नुहुन्छ। माथिको टाउको मुनि पुग्यो अनि मुनिको खुट्टा चाहिँ माथि पुग्यो, ठिक उल्टो हुँदो रहेछ। कुन केसमा त? वाटर इमेजको केसमा। अब राइट लेफ्ट चेन्ज हुन्छ कि हुँदैन त्यो कुरा पनि हेरौँ, एकदमै ध्यान दिएर हेर्नु होला है। वाटर इमेजको केसमा वैशाख 26 सम्म फर्स्ट इयरको कोर्स सकिन्छ कि नै सर? वैशाख 26 पनि जानु पर्दैन, यदि सकिन्छ होला आइक्यूको चाहिँ। ल अब यहाँ हेरौँ त, वाटर इमेजको केसमा हामीले दुईटा कुरालाई बुझ्नुपर्नेछ, एउटा अप र डाउन, एउटा राइट र लेफ्ट। वाटर इमेजमा अप र डाउन चाहिँ चेन्ज हुन्छ, माथिको कुरा मुनि जाने, मुनिको कुरा माथि जाने, तर राइट लेफ्ट चाहिँ चेन्ज हुँदैन। राइटको कुरा राइटमै बस्छ, लेफ्टको कुरा लेफ्टमै बस्छ है। राइटको कुरा राइटमै बस्ने भयो, लेफ्टको कुरा है, राइटको कुरा राइटमा, लेफ्टको कुरा लेफ्टमा। एकदमै ध्यान दिनु होला। वाटर इमेजको केसमा अप र डाउन मात्रै चेन्ज हुन्छ, राइट लेफ्ट चेन्ज हुँदैन। त्यही कुरा अब हामीले मिरर इमेजमा हेरौँ एकपटक। मिरर इमेजमा अप र डाउन चेन्ज भयो कि भएन? मिररमा चाहिँ अप र डाउन चेन्ज भयो कि भएन? अप र डाउन चेन्ज हुँदैन। सो यसमा चेन्ज हुने भनेको राइट र लेफ्ट मात्रै चेन्ज हुन्छ। मिरर इमेजमा दाहिने कुरा देब्रेतिर देखिन्छ, देब्रे कुरा दाहिनेतिर देखिन्छ। सो हामीले जम्मा दुईटा कुरालाई ध्यान दिनुपर्ने रहेछ। कुन कुन कुरा अब यहाँ हेर्नु त, एउटा छ हामीसँग वाटर इमेज, अर्को छ हामीसँग मिरर इमेज, र जम्मा दुईटा कन्डिसनलाई हामीले बुझ्नुपर्नेछ। एउटा कन्डिसन छ अप र डाउनको, अर्को छ राइट र लेफ्टको।
वाटरमा अप र डाउन चेन्ज हुन्छ, राइट र लेफ्ट हुँदैन। मिररमा चाहिँ अप र डाउन चेन्ज हुँदैन, राइट र लेफ्ट चाहिँ चेन्ज हुन्छ। सो हजुरहरूले एउटा कुरा मात्रै के बुझ्नु पर्यो भने वाटरमा अप र डाउन चेन्ज हुन्छ, मिररमा राइट र लेफ्ट चेन्ज हुन्छ। यति बुझेपछि हाम्रो टपिक थ्योरिटिकली कम्प्लिट हुन्छ। अब हामी प्र्याक्टिसतर्फ अगाडि बढ्छौँ यसलाई बुझ्दै। सो वाटरमा तपाईँ नदीको किनारमा उभिनु भएको छ, अप डाउन चेन्ज भयो, एउटा चेन्ज हुनुको अर्थ अर्को चेन्ज हुँदैन। मिररमा राइट र लेफ्ट चाहिँ चेन्ज हुन्छ। अब मानौ कुनै वाटर इमेज हामीले बनाइसक्यौँ, अब त्यो वाटर इमेजलाई पनि मिररमा हेर्दैछौँ। मतलब कि रियल इमेजलाई हामीले ऐनामा नहेरेर रियल इमेज जुन पानीमा बनिसकेको छ त्यो पानीभित्र गएर ऐना राख्यो भने अनि कस्तो देखिन्छ, एउटा त्यो कन्डिसन छ। यसलाई भनिन्छ mirror image of water image. भन्नाले वाटर इमेजको मिरर इमेज, सुरुमा जुन कुरो आयो, सरी, सुरुमा जुन कुरो आयो त्यो पछि हेर्ने हो, लास्टमा जुन कुरो आयो त्यो सुरुमा हेर्ने हो। भन्नाले यदि तपाईँलाई प्रश्नमा mirror image of water image भन्यो भने पहिला तपाईँले वाटर इमेज बनाउनु पर्यो, भन्नाले वाटर इमेज खोज्नु पर्यो, त्यसपछि बल्ल त्यो वाटर इमेजको मिरर इमेज खोज्नु पर्यो। सो लास्टमा जुन कुरो आउँछ सुरुमा हामीले त्यो कुरालाई खोज्ने प्रयास गर्छौँ। प्रश्नले mirror image of water image भन्यो भने तपाईँले दिएको पिक्चरको पहिला वाटर इमेज खोज्नु पर्यो, त्यसपछि बल्ल त्यो वाटर इमेजको चाहिँ मिरर इमेज खोज्नु पर्यो। एउटा यो कन्डिसन भयो। अर्को कन्डिसन यस्तो आउँछ हामीलाई, यसलाई भन्छौँ हामीले water image of mirror image. लास्टमा मिरर इमेज आयो भन्नाले सुरुमा हामीले ओरिजिनल पिक्चरको मिरर इमेज खोज्छौँ, अनि बल्ल त्यो मिररमा बनेको पिक्चरलाई वाटरमा हेर्दा कस्तो देखिन्छ त्यो खोज्छौँ। सो दुईटा कन्डिसन हामीले पढ्नु पर्नेछ र ओभरअलमा एक्सर्साइज गर्दा चारवटा कन्डिसन पढ्छौँ। एउटा वाटर मात्रै, एउटा मिरर मात्रै, एउटा चाहिँ वाटर र मिरर, अर्को चाहिँ मिरर र वाटर। चारवटा कन्डिसन आजको एक्सर्साइजमा हामीले हेर्छौँ। अब मलाई भन्नुहोस्, यो पिक्चरमा सुरुमा हामीले के पत्ता लगाउने? Water image of mirror image भनेको छ, यो ओरिजिनल इमेज छ, यो ओरिजिनल इमेजको सुरुमा कस्तो इमेज पत्ता लगाउनु पर्छ हामीले, वाटरवाला कि मिररवाला? प्रश्न छ water image of mirror image. सुरुमा हामीले कुन चाहिँ इमेज पत्ता लगाउने त यो प्रश्नको लागि? सुरुमा मिरर इमेज पत्ता लगाउने। मिरर इमेज किन भन्दाखेरि लास्टमा मिरर इमेज छ, त्यही भएर सुरुमा हामीले के गर्नु पर्यो त? मिरर इमेज पत्ता लगाउनु पर्यो। मिरर इमेज पत्ता लगायौँ। अब मिरर इमेज पत्ता लगाइसकेपछि त्यो मिररमा बनेको इमेजलाई पानीमा हेर्दा कस्तो देखिन्छ त्यो पत्ता लगाउने हो। यो हाम्रो एन्सर भयो। यो कन्डिसन भनेको water image of mirror image. पहिला सुरुमा मिरर इमेज पत्ता लगाउने, त्यस पछाडि त्यो मिरर इमेजलाई वाटरमा हेर्दा कस्तो हुन्छ त्यो पत्ता लगाउने। अब यसको चाहिँ के पत्ता लगाउने सुरुमा? गुड, सुरुमा वाटर इमेज पत्ता लगाउने, किनभने लास्टमा वाटर छ, सो सुरुमा हामीले वाटर इमेज पत्ता लगाउँछौँ। त्यसपछि बल्ल त्यो वाटरमा बनेको इमेजको हामीले मिरर इमेज पत्ता लगाउँछौँ। वाटरमा बनेको इमेजको मिरर इमेज। कन्डिसन बुझ्दै जानुभएको छ? मिरर इमेज अफ वाटर भन्यो भने के गर्ने अनि वाटर इमेज अफ मिरर भन्यो भने के गर्ने? चित्र बनाउनु पर्दैन है, चित्र बनाउनु पर्दैन। चित्र कस्तो देखिन्छ भने टिक मात्रै लाउनु पर्ने हुन्छ। लास्टमा जुन कुरो भन्छ हामीले सुरुमा त्यो कुरा खोज्ने हो। जस्तो यो प्रश्नमा हामीलाई लास्टमा यहाँनिर वाटर इमेज भन्यो भने सुरुमा हामीले यो पिक्चरको वाटर इमेज बनाउनु पर्छ, त्यसपछि बल्ल मिरर इमेज भनेको यो यही पिक्चरको मिरर इमेज बनाउनु पर्छ। पछाडिबाट जाने हो, लास्टबाट। अब प्रश्न सुरु भयो, यसलाई म जुम गर्छु। सुरुमा हामीले कुन इमेज खोज्नुपर्छ ल भन्नुहोस्। यो प्रश्न पढ्दा सुरुमा हामीले के को इमेज खोज्ने हो? वाटरमा कस्तो इमेज बन्छ भनेर खोज्ने हो नि त, होइन? त्यही भएर हजुरहरूले के गर्नुहोस् भने ओरिजिनल पिक्चरको वाटर इमेज कस्तो हुन्छ त्यो खोज्नुहोस् त, कुन नम्बर होला अप्सन? ओरिजिनल पिक्चरको वाटर इमेज 1 2 3 4 मध्ये कुन हो त? अब कसरी चिन्ने सर भन्नुभएको छ, त्यही कुरा म बुझाउँछु। अब मानौ हामीसँग यस्तो एउटा पिक्चर आयो, यो पिक्चरलाई मैले यसरी डिभाइड गरेँ भने मेरो अप र डाउन कन्डिसन पत्ता लाग्छ कि राइट र लेफ्ट कन्डिसन पत्ता लाग्छ? मैले कुनै पनि पिक्चरलाई यसरी होरिजेन्टली डिभाइड गर्ने हो भने मैले के पत्ता लगाउन सक्छु? अप र डाउन कन्डिसन पत्ता लगाउन सक्छु कि राइट र लेफ्ट कन्डिसन पत्ता लगाउन सक्छु? अप र डाउन कन्डिसन पत्ता लगाउन सक्छु। जब मैले होरिजेन्टली डिभाइड गर्छु यसरी, जब म होरिजेन्टली डिभाइड गर्छु कुनै आकृतिलाई, कुनै पिक्चरलाई भने मैले अप र डाउनको कन्डिसन पत्ता लगाउन सक्छु। यसलाई अप भनेर, यसलाई डाउन भनेर अप र डाउन कन्डिसन पत्ता लगाउन सक्छु। तर जब मैले यही पिक्चरलाई यसरी भर्टिकली डिभाइड गर्छु अनि त्यो बेला मैले राइट र लेफ्ट पत्ता लगाउन सक्छु। मेरो दाहिने हाततिर राइट, देब्रेतिर लेफ्ट। राइट यो पुरै यहाँदेखि यहाँसम्मको पोर्सन पुरै राइटतिर पर्ने भयो, यतातिरको पोर्सन लेफ्टतिर पर्ने भयो। सो जम्मा दुईटा विकल्प छ हामीसँग पार्टिसन गर्ने, एउटा अप डाउन पार्टिसन, एउटा राइट लेफ्ट पार्टिसन। अब सुरुमा हामीले यो पिक्चरको लागि वाटर इमेज खोज्दैछौँ। सो वाटर इमेज खोज्नको लागि पार्टिसन कस्तो हुनुपर्छ? होरिजेन्टल पार्टिसन हुनुपर्छ कि भर्टिकल पार्टिसन हुनुपर्छ? होरिजेन्टल यसरी पार्टिसन हुनुपर्छ। ल हेर्नुहोस् त, यस्तो पार्टिसन हुनुपर्छ। यस्तो पार्टिसन हुनुपर्छ भने म सबैलाई यसरी पार्टिसन गर्छु। पर्खनुहोस् है त एकछिन। यसरी होरिजेन्टल पार्टिसन गरेँ ठ्याक्कै बिचबाट, यिनीहरू सबैलाई मैले बिचबाट पार्टिसन गरेँ। वाटर इमेजले के भन्छ? अप र डाउन चेन्ज हुन्छ कि हुँदैन? वाटर इमेजले के भन्छ? अप र डाउन चेन्ज हुन्छ कि हुँदैन? ल भन्नुहोस्। अप र डाउन चेन्ज हुन्छ भन्छ। वाटर इमेजले त्यही भन्ने हो नि त, अप र डाउन चेन्ज हुन्छ। अप र डाउन चेन्ज हुन्छ भन्नुको अर्थ माथिको कुरो मुनि देखिनु पर्यो, मुनिको कुरो माथि देखिनु पर्यो। अब मानौ यो जुन आकृति हामीसँग छ यस्तो, यो आकृति डाउनमा छ कि अपमा छ? ओरिजिनल पिक्चरमा कहाँ छ? डाउनमा छ कि अपमा छ त्यो पिक्चर? ओरिजिनल पिक्चरमा त्यो रङ्गाइएको पार्ट चाहिँ कता छ? डाउनमा छ। डाउनमा छ भने हाम्रो लागि जुन एन्सर हुनुपर्ने हो त्यो एन्सरमा त्यो पिक्चर कहाँ देखिनुपर्छ? डाउनमा देखिनुपर्छ कि अपमा देखिनुपर्छ? यहाँनिर डाउनमा थियो भने हाम्रो एन्सरमा त्यो पिक्चर अपमा देखिनुपर्छ। अब यहाँ पनि अपमै रहेछ, यहाँ पनि अपमै रहेछ भनेपछि एन्सर नम्बर 1 पनि हुन सक्यो, 3 पनि हुन सक्यो। एउटा कन्डिसनबाट, अप र डाउनको कन्डिसनबाट हामीले दुईवटा एन्सरहरू पत्ता लगाउन सक्यौँ, एउटा 1 नम्बर, एउटा 3 नम्बर। किनभने यो जुन पार्ट छ यो पार्ट यहाँ डाउनमा छ, यहाँ अपमा छ, यहाँ पनि अपमा छ। यो पनि एन्सर हुन सक्यो, यो पनि हुन सक्यो, एउटा कन्डिसनबाट, अप र डाउनबाट। अब राइट र लेफ्ट पनि त हामीले चेक गर्नु पर्यो। अब राइट र लेफ्ट चेक गर्न यसलाई मैले के गरेँ, यसरी डिभाइड गरेँ। 1 नम्बरलाई पनि डिभाइड गरेँ, 3 पनि डिभाइड गरेँ। राइट लेफ्ट कन्डिसन, यो राइट छ, यो लेफ्ट छ, यो राइट, यो लेफ्ट, यो राइट, यो लेफ्ट। वाटर इमेजले के भन्छ? राइट लेफ्ट चेन्ज हुन्छ कि हुँदैन? के भन्छ? चेन्ज हुँदैन। भनेपछि यो पोर्सन लेफ्टमा छ भने हाम्रो एन्सरमा पनि त्यो पोर्सन लेफ्टमा हुनु पर्यो कि परेन? अब यो पोर्सन एन्सरमा हेर्नुहुन्छ भने यहाँ राइटमा छ, यहाँ हेर्नुहुन्छ भने लेफ्टमै छ। भनेपछि अप र डाउनबाट 1 नम्बर र 3 नम्बर दुवै करेक्ट थियो, तर राइट र लेफ्टबाट हाम्रो कुन नम्बर करेक्ट भयो त? 3 नम्बर मात्रै करेक्ट भयो। केही कुरा बुझ्नुभयो? म फेरि पनि बुझाउँछु। पहिलो कुरो हामीले सुरुमा चेक गर्ने के हो? अप र डाउन। अप र डाउन अनुसार मेरो उत्तर के त? त्यसपछि हो राइट र लेफ्ट चेक गर्ने। वाटर इमेजले भन्छ अप र डाउन चेन्ज हुन्छ, तर राइट र लेफ्ट चेन्ज हुँदैन। जतिजनाले बुझ्नु भएन ट्याक्क लगाएर यहाँनिर पिक्चर हेर्नुहोस्, मैले भनेको शब्दहरूलाई सुन्नुहोस् मजाले अनि बुझ्ने प्रयास गर्नुहोस्। त्यसपछि पनि बुझ्नु भएन भने अर्को मेथड पनि अप्लाई गरौँला। ओके, पहिलो कुरो वाटर इमेजको लागि हामीले चेक गर्नुपर्ने कन्डिसन के हो? अप र डाउन कन्डिसन हो। अप र डाउन गर्दा मैले यसरी ड्र गरेँ। ड्र गर्दा कुनै एउटा पिक्चरलाई मैले यसरी इन्डिकेट गरेँ, यो पोर्सन डाउनमा हो कि होइन? एकछिनको लागि मलाई प्रश्न सोध्न छोडेर तपाईँहरूले मेरो प्रश्नको जवाब दिनुहोस् है, अनि नबुझेको साथीले अझै विशेष रूपमा रिप्लाई गर्नुहोस्। यो जुन कलर गरेको पोर्सन छ, मैले जुन गोलो लगाएको छु त्यो डाउनमा छ, अनि अप र डाउन चेन्ज हुन्छ भन्दैछ। चेन्ज हुन्छ भन्नुको अर्थ यदि ओरिजिनल पिक्चरमा यो डाउनमा छ भने हाम्रो वाटर इमेजको एन्सरको लागि त्यो पिक्चर अपमा हुनुपर्छ। जस्तै 1 नम्बरमा यो पिक्चर अपमा छ, यो एन्सर भयो एकछिनको लागि। 2 नम्बरमा यो डाउनमा छ, यो एन्सर भएन, किनभने अप डाउन चेन्ज हुन्छ। यहाँ पनि ओरिजिनलमा पनि डाउनमा अनि एन्सरमा पनि डाउनमा त हुँदैन। यहाँनिर पनि अपमा छ, यो पनि एन्सर हुन सक्यो। 4 नम्बरमा डाउनमा छ, यो एन्सर हुन सकेन। अप डाउन कन्डिसन नबुझ्ने कोही हुनुहुन्छ? यति मैले गरिसकेपछि अप डाउन कन्डिसन भनेको वाटर इमेजको लागि यदि ओरिजिनल इमेज तल छ भने हाम्रो वाटरमा त्यो कुरा माथि देखिनु पर्यो, तर माथि देखियो कहाँ कहाँ भयो त? 1 नम्बर र 3 नम्बरमा मात्रै देखियो। अनि अप डाउन कन्डिसनबाट मेरो एन्सर आउन सक्यो त? एन्सर त आयो, तर दुईटा आयो, 1 नम्बर र 3 नम्बर। मेरो एन्सर दुईटा त हुन सक्दैन, मेरो एन्सर त एउटा मात्रै हुनु पर्यो। सो अप डाउन कन्डिसनबाट 1 नम्बर पनि करेक्ट, 3 नम्बर पनि करेक्ट। अब म चेक गर्छु राइट र लेफ्ट कन्डिसन। राइट र लेफ्ट चेक गर्न मैले भर्टिकल लाइन ड्र गर्नुपर्छ, अनि 1 नम्बर र 3 नम्बर मात्रै चेक गर्छु, म अरू चेक गर्दिनँ, किन विवाद यिनीहरू मात्रै छ। यो दाहिने हात, त्यो देब्रे हात, यो दाहिने हात, त्यो देब्रे हात, यो दाहिने, यो देब्रे। राइट लेफ्ट के हुन्छ वाटर इमेजमा? चेन्ज हुँदैन। चेन्ज हुँदैन भन्नुको अर्थ यो कलर गरेको पार्ट लेफ्टमा छ भने हाम्रो एन्सरमा पनि त्यो पार्ट लेफ्टमै हुनु पर्यो, अनि यो जुन रङ्गाइएको पार्ट छ यो राइटतिर पर्यो भनेपछि यो एन्सर भएन। त्यो लेफ्टमा हो भने लेफ्टमै हुनुपर्छ। अब यहाँनिर त्यो रङ्गाइएको पार्ट लेफ्टमा छ, सो मेरो एन्सर यो भयो 3 नम्बर। अब बुझ्नुभयो केही? पहिला सुरुमा अप र डाउन चेक गर्ने, त्यहाँबाट एन्सर के आउँछ त्यसलाई फेरि राइट र लेफ्टबाट भेरिफाई गर्ने हो। अब मलाई यो ओरिजिनल इमेजकै मिरर इमेज खोज्नुहोस् त कुन होला? ओरिजिनल इमेजकै मिरर इमेज भन्नुहोस् कुन होला? मिरर इमेजमा त के हुन्छ? अप र डाउन चेन्ज हुँदैन, राइट र लेफ्ट चेन्ज हुन्छ। अनि खोजौँ। ल सबैले 2 नम्बर रिप्लाई गर्नुभएको रहेछ, हेरौँ है त। सुरुमा अप र डाउन चेक गरौँ। अप र डाउन चेक गर्नुको अर्थ यो तल छ भने मिररमा पनि त्यो कुरा तलै हुनुपर्छ। यहाँ पनि तल छ, यहाँ पनि तल छ। सो मेरो एन्सर 2 पनि भयो, 4 पनि भयो एउटा कन्डिसनबाट।
अप र डाउन कन्डिसनबाट, होइन? अप डाउन कन्डिसनबाट दुईटा एन्सर भयो। मिररमा अप डाउन चेन्ज हुँदैन, हुँदैन भन्नुको अर्थ तल छ भने एन्सरमा पनि त्यो कुरा तलै हुनुपर्छ। तर दुईटा एन्सर आयो। सो अब हामी राइट र लेफ्ट चेक गर्छौँ। मिररमा राइट लेफ्ट चेन्ज हुन्छ, हुन्छ भन्नुको अर्थ यो लेफ्टमा छ भने यो राइटमा भयो, यो लेफ्टमा भयो। मिररमा राइट र लेफ्ट चेन्ज हुन्छ भन्नुको अर्थ यो लेफ्टमा हो भने हाम्रो एन्सरमा त्यो कुरो राइटमा हुनु पर्यो, त्यो भनेको 2 नम्बर हो। त्यही भएर एन्सर नम्बर 2 भनेको मिरर इमेज भयो। अब हाम्रो अन्तिम प्रश्न भनेको mirror image of water image हो। भन्नुको अर्थ जुन वाटर इमेज हामीले पत्ता लगायौँ सुरुमा, यसको अब हामीले मिरर इमेज पत्ता लगाउनु पर्यो कि। सुरुमा ओरिजिनल पिक्चरको वाटर इमेज यो आयो, अब यो वाटर इमेजको मिरर इमेज कुन त, यसको मिरर इमेज कुन हो त्यो पत्ता लगाउनु पर्यो। यो 2 नम्बर हुनै सक्दैन त मिरर इमेज भइहाल्यो। अब त्यो 3 नम्बरको चाहिँ 3 नम्बरलाई पनि मिररमा हेर्ने हो भने कस्तो देखिएला? मिररमा हेर्दा के हुन्छ भने यो माथि छ भने मिररमा पनि त्यो कुरो माथि नै देखिनु पर्यो। 4 नम्बरमा मुनि देखियो एन्सर भएन, 1 नम्बरमा माथि देखियो एन्सर भयो। सो 1 नम्बर हाम्रो फाइनल एन्सर भयो, mirror image of water image. पानीमा देखिने आकृतिलाई पनि ऐनामा हेर्न पुगियो भने चाहिँ 1 नम्बर जस्तो देखिने रहेछ। ल हेर्नु, सुरुमा चाहिँ वाटर इमेज भयो 3 नम्बरवाला, त्यस पछाडि मिरर इमेज भयो 2 नम्बरवाला। अब त्यो वाटरवालाको मिरर इमेज खोज्नु पर्यो 1 नम्बरवाला। अब यहाँ म केही बोलिनँ, हजुरहरूले सुरुमा मलाई के गरिदिनुहोस्, ओरिजिनल पिक्चरको मिरर इमेज खोजिदिनुहोस्, कुन हो ओरिजिनल पिक्चरको मिरर इमेज। ल अब हेरौँ त, सुरुमा मैले भने मिरर इमेज, मिरर इमेज भन्नाले अप र डाउन चेन्ज हुँदैन। यो अपमा छ भने हाम्रो लागि त्यो कुरो अपमै हुनु पर्यो। यहाँनिर अपमा छ, बाँकी कुनैमा त्यो कुरो अपमा छैन। ल हेर्नुहोस्, अप डाउन कन्डिसनबाटै मेरो एन्सर आयो भने राइट लेफ्ट चेक गर्नुपर्छ त? अब पर्दैन, एउटा मात्रै एन्सर आयो। त्यही भएर ओरिजिनल पिक्चरको मिरर इमेज 1 नम्बर भयो। केही कन्फ्युजन छ कसैलाई? मैले जति गरे पनि बुझ्न सकिनँ, मलाई बुझ्ने मनै छैन भन्ने छ कसैलाई? ओरिजिनल पिक्चरको हामी मिरर इमेज खोज्दैछौँ। अनिताजीको विचारमा मिरर इमेजमा अप र डाउन के हुन्छ, चेन्ज हुन्छ कि हुँदैन? तपाईँले ऐनामा अनुहार हेर्दा तपाईँको टाउको माथि छ भने ऐनामा पनि माथि नै देखिन्छ कि तल देखिन्छ? के होला? अप र डाउन चेन्ज हुँदैन, माथि छ भने माथि नै देखिन्छ, होइन? अब माथिको कुरा माथि नै देखिन्छ भने यसरी मैले बाँडफाँड गर्दा यो एरो चाहिँ माथि रहेछ भनेपछि ऐनामा पनि त्यो एरो माथि देखिनु पर्यो। अब मैले जब सबैलाई बाँडफाँड गरेँ यसरी, यो माथि देखियो, अरूमा त माथि देखिएन भने त अरू त मेरो एन्सर हुने भएन मिरर इमेजको लागि। मिररले के भन्छ, माथिको कुरो माथि नै देखिनु पर्यो, मुनिको कुरा मुनि नै देखिनु पर्यो। मिरर इमेजले त्यो भन्छ। र त्यो रुल अप्लाई गर्दा मैले एउटा मात्रै एन्सर पाएँ 1 नम्बर, त्यही भएर मेरो 1 नम्बर चाहिँ मिरर इमेज भयो। अब बुझ्नुभयो?
राइट लेफ्ट चेन्ज हुन्छ। जब मलाई अप र डाउनले नै मेरो एन्सर आइसक्यो भने अनि राइट लेफ्ट चेक गर्नु पर्ला त। अब एउटै कन्डिसनले दुईटा एन्सर आयो भने बल्ल अर्को कन्डिसनमा जाने हो, तर एउटै कन्डिसनले मेरो एउटै एन्सर आइदियो भने त अरू चेक गर्नु परेन। अब ओरिजिनल इमेजकै वाटर इमेज पत्ता लगाउनुहोस् त, ओरिजिनलकै वाटर इमेज कुन त? अब प्रश्न के हो भने ओरिजिनल पिक्चरको वाटर इमेज कुन हो? मैले ओरिजिनल पिक्चरको वाटर इमेज खोज्ने हो भने अप र डाउन कन्डिसनबाट कतिवटा एन्सर आउन सक्छ होला? अप र डाउन कन्डिसनबाट मेरो एन्सर कतिवटा आउन सक्छ होला? 2 पनि, 3 पनि, 4 पनि, किनभने सबैमा त्यो एरो मुनि छ। वाटर इमेजले के भन्छ? माथिको कुरा मुनि देखिनु पर्यो। यो कुरो माथि छ भने वाटर मुनि देखिनु पर्यो। यहाँ पनि मुनि छ एरो, यहाँ पनि मुनि छ एरो, यहाँ पनि एरो मुनि नै छ। 2 नम्बर, 3 नम्बर, 4 नम्बर तिनटै राइट देखायो अप र डाउन कन्डिसनले। भनेपछि त अप र डाउन कन्डिसनले त मेरो एन्सर न आएन। अब राइट र लेफ्ट चेक गर्ने। यसरी मैले बिचबाट ड्र गर्दाखेरि यो right left, right left, right left, right left, arrow कता छ? लेफ्टमा छ। भने वाटरमा त्यो एरो कहाँ देखिनुपर्छ? राइट लेफ्ट चेन्ज हुन्छ कि हुँदैन वाटरमा? वाटरमा राइट र लेफ्ट चेन्ज हुन्छ कि हुँदैन? हुँदैन। हुँदैन भनेपछि लेफ्टमा एरो छ भने मेरो पिक्चरमा पनि त्यो एरो लेफ्टमै हुनु पर्यो। यो एरो राइटमा छ, यो एरो पनि राइटमै छ, यो एरो मात्रै के भयो? लेफ्टतिर देखियो। त्यही भएर एन्सर नम्बर 4 भयो। 4 नम्बर हुनु पछाडिको कारण यो हो, अप र डाउन चेक गर्दा एन्सर 3टा आयो, राइट र लेफ्ट चेक गर्दा एन्सर एउटा मात्रै आयो। लेफ्टमा एरो छ भने एन्सरमा पनि त्यो एरो लेफ्टमै हुनु पर्यो। त्यो कन्डिसन 4 नम्बरले मात्रै हामीलाई फुलफिल गर्न सक्छ। अब मेरो प्रश्न फेरि अब ओरिजिनल प्रश्नमा गएँ। मिरर इमेजको वाटर इमेज भन्नाले यसको मिरर इमेज यो भयो। अब यो 1 नम्बरको वाटर इमेज कुन त? यो 1 नम्बर त मिरर इमेज भयो। अब यसको पनि वाटर इमेज खोज्नु पर्यो, कुन होला? खोजौँ सबैले। अब 1 नम्बरको वाटर इमेज, 4 नम्बर हुनै सक्दैन, 4 त अलरेडी वाटर इमेजमा गइसकेको छ। अब 1 नम्बरको वाटर इमेज हेर्दैछौँ। अप डाउन गर्ने हो भने मुनि देखिनु पर्यो, 2 नम्बर पनि करेक्ट, 3 नम्बर पनि करेक्ट। अब राइट लेफ्ट गर्ने हो भने के होला त्यो हेरौँ। यसरी ड्र गर्दा मिरर के अरे वाटरले के भन्छ? राइटमा छ भने राइटमै हुनु पर्यो, लेफ्टमा छ भने लेफ्टमै हुनु पर्यो। त्यही कुरो गर्छ हामीलाई, हैन? यसरी अप डाउनको कुरा थियो है, एकैछिन अप डाउनको कुरो छ। यो अपमा छ, लाइनभन्दा अपमा छ, ध्यान दिनुहोस्। यो जुन डायगोनल लाइन छ, यो डायगोनल लाइनभन्दा माथि छ भने पानीमा त्यो डायगोनल लाइनभन्दा कहाँ देखिनु पर्यो? मुनि देखिनु पर्यो। सिम्पल कुरो है, लाइनभन्दा मुनि देखिनु पर्यो। सो यो लाइनभन्दा मुनि त यहाँ मात्रै देखियो, लाइनभन्दा माथि छ भने पानीमा लाइनभन्दा मुनि देखिनु पर्यो, एन्सर नम्बर 3 हुने भयो। अनि कसरी एन्सर एउटा गर्ने? यो तपाईँलाई एन्सर एउटै हो, मैले बुझाउनको लागि 3 चोटि गरेको छु। तपाईँलाई मिरर इमेज पनि बुझियोस्, वाटर इमेज पनि बुझियोस्, अनि प्रश्नले सोधेको कुरा पनि बुझियोस् भनेर 3टा स्टेपमा गराउँदैछु। नभए सिधै हामीले के गर्छौँ, मिरर इमेज यो भयो, यसको पनि वाटर इमेज यो भयो भनेर फाइनल एन्सर यो भयो भनेर भन्ने डाइरेक्ट। तर प्र्याक्टिस गर्ने भएर हामीले के गर्यौँ, तिनटैलाई बुझ्दैछौँ। नभए तपाईँको लागि एन्सर यहाँ हेर्नुहोस् है, मिरर इमेज सोध्यो भने 1 नम्बर एन्सर हुन्छ। यदि यही प्रश्नले वाटर इमेज सोधिदियो भने चाहिँ हाम्रो एन्सर यो भयो। अब प्रश्न अनुसार जाने हो भने हाम्रो फाइनल एन्सर चाहिँ यो भयो, 3 नम्बर। रानी कुमारी रमनाजी बुझ्नुभयो? हामी प्र्याक्टिस गर्ने भएर वाटर इमेज पनि छुट्टै पत्ता लगाउँदैछौँ, मिरर इमेज पनि छुट्टै पत्ता लगाउँदैछौँ, अनि प्रश्नले भनेको कुरो पनि छुट्टै पत्ता लगाउँदैछौँ। एउटै प्रश्नमा तीन तीनवटा कुरा गर्दैछौँ। इक्जाममा सोध्यो भने हाम्रो एन्सर नम्बर 3 मात्रै हो, त्यही भएर मैले त्यहाँ स्टार लगाएको छु। इक्जाममा एउटा मात्रै आउँछ। ल, पहिला सुरुमा कुन इमेज खोज्ने त हामीले? Water image. ल, सुरुको ओरिजिनल पिक्चरको वाटर इमेज कुन त? अब ओरिजिनल पिक्चरको वाटर इमेज खोज्नुहोस् त। अप र डाउन हुन्छ, चेन्ज हुन्छ, मतलब माथि छ भने मुनि हुनु पर्यो। मुनि यहाँ पनि छ, मुनि यहाँ पनि छ। अब राइट लेफ्ट चेक गरौँ। यो एरो बिचमा ड्र गर्दा राइटतिर छ भने पानीमा पनि त्यो एरो राइटमै देखिनु पर्यो। 1 नम्बर एन्सर करेक्ट हुने भयो। ओरिजिनल पिक्चरको वाटर इमेज 1 नम्बर हुने भयो। अब एकछिनको लागि मलाई ओरिजिनल पिक्चरकै मिरर इमेज पनि खोज्नुहोस् त, त्यसपछि अनि प्रश्नले जे सोधेको त्यसमा जाउँला। ओरिजिनल पिक्चरकै मिरर इमेज मलाई खोजेर देखाउनुहोस्, कुन होला? मिरर इमेजले के भन्छ? माथिको कुरा माथि नै हुन्छ, मुनिको कुरा मुनि नै हुन्छ। माथि एरो छ भने माथि एरो नै एन्सर हुन्छ। माथि एरो 2मा पनि छ, 4मा पनि छ। अप डाउन कन्डिसनले मेरो एन्सर एउटा आएन, दुईटा आयो। अब म राइट लेफ्ट चेक गर्छु। राइट लेफ्ट के हुन्छ? मिररको यहाँ राइट छ भने हाम्रो पिक्चरमा त्यो कुरो लेफ्टमा देखिनु पर्यो। सो राइटवाला मेरो एन्सर हुन सक्दैन, लेफ्टवाला मेरो एन्सर हुनु पर्यो। मिररमा त राइट लेफ्ट चेन्ज हुन्छ, त्यही भएर एन्सर नम्बर 2। अब बल्ल हामी प्रश्न अनुसार जान्छौँ। प्रश्नले भन्दैछ mirror image of water image. पहिला वाटर इमेज पत्ता लगाउनुहोस् अनि त्यो वाटर इमेजको मिरर इमेज पत्ता लगाउनुहोस्। भन्नाले त्यो वाटर इमेजलाई पानीमा हेऱ्यो भने कस्तो देखिएला? के अरे पानीमा वाटर इमेज देखियो, त्यसलाई पनि मिररमा हेर्ने भने कस्तो देखिन्छ? पानीमा बनेको आकृतिलाई ऐनामा हेर्नु पर्ने छ भने अब कुन नम्बर जस्तो देखिन्छ? ऐनामा यो कुरो मुनि छ भने ऐनामा पनि त्यो कुरा मुनि नै देखिन्छ, त्यही भएर एन्सर नम्बर 3 हुने भयो। मुनिको कुरा मुनि देखिनु पर्यो, किन अप डाउन चेन्ज त हुँदैन मिररवालामा। अब बुझ्नुभयो? सुरुमा वाटर इमेज यस्तो भयो, त्यस पछाडि मिरर इमेज यस्तो भयो, त्यसपछि अब वाटरको पनि मिरर इमेज खोज्दाखेरि यस्तो भयो, 3 नम्बर जस्तो। ल, लोकसेवाले सोधेको एउटा प्रश्न हेरौँ। डाइरेक्ट मलाई फाइनल एन्सर रिप्लाई गर्नुहोस्। यो पिक्चरले सोधेको फाइनल एन्सर, पहिला मिरर इमेज कुन हो त्यो पत्ता लगाउनुहोस्, अनि त्यो मिररलाई वाटरमा हेऱ्यो भने कुन बन्छ त्यो पत्ता लगाउनुहोस्।
डाइरेक्ट मलाई एन्सर रिप्लाई गर्नुहोस् त, यो नम्बर चाहिँ फाइनल एन्सर हो भनेर। ल अब हेरौँ, स्टेप बाई स्टेप जाउँ। अब मलाई हजुरले जुन एन्सर रिप्लाई गर्नुभएको छ 1 नम्बर, त्यसलाई एकछिनको लागि मैले थाती राखेँ। ओरिजिनल पिक्चरको मिरर इमेज कुन हो ल भन्नुहोस्। ओरिजिनल पिक्चरको मिरर इमेज कुन त? ओरिजिनलको मिरर इमेज ओरिजिनलको टाउको माथि छ भने है, ओरिजिनलको टाउको माथि छ भने मिररमा पनि त्यो टाउको माथि नै हुनु पर्यो, पहिलो कुरो। अनि 3 हाम्रो लागि के भयो? मिरर इमेज भयो। अब यही मिरर इमेजको पनि के खोज्नु छ? Water image. अब यो 3 नम्बरलाई पानीमा हेर्दा कस्तो देखिएला भन्ने कुरो आयो। 3 नम्बरलाई पानीमा हेर्दा कस्तो देखिन्छ त्यो खोज्नु पर्यो। अब त्यसको लागि हामीले के गर्नु पर्यो भने 3 नम्बरको अप र डाउन हेर्ने हो भने त यो चुच्चो अपमा छ भने पानीमा डाउनमा जान्छ, त्यो भनेको 1 2 4 सबै राइट भयो एकछिनको लागि, हैन, डाउनमा जान्छ। त्यसो भए अब हामीले के गर्नु पर्यो? राइट र लेफ्ट चेक गर्नु पर्यो, राइट र लेफ्ट चेक गर्नु पर्यो। अब यसलाई यसरी राइट र लेफ्ट गर्दा यो लेफ्टमा छ भने वाटरमा पनि त्यो कुरो लेफ्टमै हुनु पर्यो। यहाँ राइटमा छ, यो एन्सर भएन। यो लेफ्टमा छ, यो पनि लेफ्टमा छ। अब 1 र 4 मध्ये कुन हाम्रो एन्सर हुन्छ त्यो पनि खोजौँ। वाटरले के भन्छ, यस्तो डट यहाँ छ भने पानीमा त्यो डट यहाँ देखिनुपर्छ कि कहाँ देखिनुपर्छ होला ल भन्नुहोस्। यहाँ देखिनुपर्छ, त्यही भएर 1 नम्बर एन्सर हुने भयो। किनभने 4 नम्बरमा त यो यस्तो डटलाई पानीमा हेर्दाखेरि यस्तो देखिँदैन होला, यहाँनिर देखिने त यहीँ तल हो, यो माथि छ भने पानीमा मुनि देखिन्छ, त्यही भएर 1 नम्बर हाम्रो फाइनल एन्सर हुने भयो। क्लियर भयो हामी? अप डाउन कन्डिसनले हाम्रो एउटा एन्सर आयो भने ठिक छ, एकभन्दा बढी एन्सर आयो भने सिधै राइट लेफ्टमा जाने हो, चाहे त्यो वाटर होस् चाहे त्यो मिरर होस्। प्र्याक्टिस बढी चाहिँदैन, कन्सेप्ट चाहिँ क्लियर चाहिन्छ, पहिलो कुरो त्यो हो है। यो हाम्रो ठ्याक्कै कस्तो बानी बिग्रिसकेको छ भने तपाईँलाई म सानो कुरा एउटा भन्छु। एउटा हुन्छ घोक्ने, एउटा हुन्छ बुझ्ने है। एउटा घोक्ने हुन्छ, एउटा चाहिँ बुझ्ने हुन्छ। तपाईँलाई अप डाउनको कन्सेप्ट क्लियर छ, राइट लेफ्टको कन्सेप्ट क्लियर छ भने वाटर इमेज र मिरर इमेजको हजारवटा प्रश्न दियो भने पनि तपाईँले गर्न सक्नुहुन्छ।
तर अपडाउनको कन्सेप्ट अनि राइट लेफ्टको कन्सेप्ट क्लियर छैन भने हजारवटा प्रश्न प्र्याक्टिसै गर्नुभयो भने पनि बुझ्नुहुन्न। त्यही भएर म जहिले पनि केमा जोड दिन्छु भने पहिला थ्योरीलाई बुझ्नुहोस्, कन्सेप्टलाई बुझ्नुहोस्। कन्सेप्ट बुझ्नुभयो भने तपाईँले दुईटा मात्रै प्रश्न प्र्याक्टिस गरेपछि पनि तपाईँलाई पुग्छ। कन्सेप्ट बुझ्नु भएको छैन भने जतिसुकै प्रश्न प्र्याक्टिस गर्नुहोस्, नयाँ प्रश्न आयो भने त्यहीँ फेरि झुकिनुहुन्छ है। त्यही भएर सकेसम्म कन्सेप्टलाई चाहिँ क्लियर गरेर जानुहोस्। अब स्क्रिनमा एउटा मैले मेरै नामको प्रश्न राखेँ। मेरो नामको पहिला वाटर इमेज खोज्नुहोस् अनि त्यो वाटर इमेजलाई मिररमा हेर्दाखेरि कस्तो देखिन्छ त्यो खोज्नुहोस्। फाइनल एन्सर के होला? मेरो नामको वाटर इमेज खोज्नुभयो सबैले? 1 नम्बर हो वाटर इमेज। MANISH। वाटरले के भन्छ भने एम को तल एमै देखिन्छ, एच को तल एचै देखिन्छ हैन। भनेपछि यहाँनिर एचै हुनु पर्यो, यहाँ मात्रै एच छ, यहाँ एम आइदियो, यहाँ पनि एम, एम पनि एम, यो गलत, यो नै वाटर इमेज हुन्छ। अब मलाई वाटर इमेज त पत्ता लागिसक्यो। अब यो वाटर इमेजलाई पनि ऐनामा हेरिदियो भने कस्तो देखिन्छ होला? यो चाहिँ वाटर इमेज भयो हाम्रो लागि हैन। यो वाटर इमेजलाई ऐनामा हेर्ने हो भने चाहिँ कस्तो देखिन्छ? अब यसको लागि सिम्पल लजिक के छ भने यो MANISH मा अलिकति तपाईलाई गाह्रो कुन चाहिँ अक्षरको मिरर इमेज बनाउन गाह्रो जस्तो लाग्छ तपाईलाई, त्यो भन्नुहोस् त। कुन चाहिँ अक्षरको मिरर इमेज अलिकति गाह्रो होला जस्तो लाग्छ? एसको। अब यो एस भनेको यस्तो हो, यसलाई मैले मिररमा हेर्दाखेरि यस्तो देखिन्छ कि यस्तो देखिन्छ? ल भन्नुहोस्। यो 1 नम्बर देखिएला कि 2 नम्बरको जस्तो देखिएला? अरू लेटरको कुरा छोडौँ, एसलाई मात्रै हेर्ने हो भने 2 नम्बर जस्तो देखिन्छ। अब यो यस्तो छैन, यो पनि यस्तो छैन, यहाँ मात्रै यस्तो छ। त्यही भएर हाम्रो एन्सर कुन हुने भयो त? Final answer, answer number D. कुनै एउटा लेटरलाई रेफरेन्स पोइन्टको रूपमा मान्दाखेरि हामीले एन्सर सजिलै निकाल्न सक्छौँ। अर्को एउटा म इक्जाम्पलको रूपमा प्रस्तुत गर्छु यहाँ प्र्याक्टिस गर्नलाई। ल यसको गर्नुहोस्, water image of mirror image. पहिला मिरर इमेज खोज्नुहोस् अनि त्यो मिरर इमेजको पनि वाटर इमेज खोज्नुहोस्। सुरुमा मिरर इमेज खोज्नुहोस्।
ल कसैले 1 कसैले 3। सम्झनाजीले लेख्नुभएको मैले ठ्याक्कै बुझिनँ। ए को डन भएको छ त्यस्तो नि हुन्छ र? यो प्रश्न कुरा गर्नुभएको कि योभन्दा अघिल्लो प्रश्न कुरा गर्नुभएको? अघिको प्रश्नमा के थियो भन्नुहोस् त? ए नम्बर चाहिँ वाटर इमेज हो, अनि त्यो वाटर इमेजको पनि मिरर इमेज मैले खोज्न भनेको थिएँ है। स्टेप बाई स्टेप भनेको वाटर इमेज मैले छुट्टै पत्ता लगाएँ, मिरर इमेज छुट्टै पत्ता लगाएँ। तर प्रश्न अनुसार जाने हो भने त पहिला सुरुमा वाटर इमेज पत्ता लगाउनु पर्यो, यो वाटर इमेज भयो। अब यसलाई पनि मिररमा हेर्ने हो भने बल्ल यस्तो देखिन्छ। यो हाम्रो फाइनल एन्सर भयो। अब बुझ्नुभयो, यो ओरिजिनल पिक्चरको वाटर इमेज भयो। अब यो वाटरलाई इमेजलाई पनि ऐनामा हेऱ्यो भने बल्ल डी नम्बरको जस्तो देखिन्छ। यसको वाटर इमेज खोजिसकेपछि बल्ल यसको पनि अनि मिरर इमेज खोज्नुपर्ने छ कि, त्यही भएर है। ल अब यसमा लागौँ। ल हजुरहरूको विचारमा मिरर इमेज कुन होला? ओरिजिनल पिक्चरको मिरर इमेज कुन होला त? अब स्टेप वाइज जाउँ। अब ओरिजिनल पिक्चरको मिरर इमेज चाहिँ कुन हुन्छ? ल यो यहाँनिर मैले लेखेँ, सरी सर एकपटक मलाई फेरि रिहोस्ट गरिदिनु होला साथीहरू, एकैछिन वेट गर्नुहोस् है त। सर मलाई रिहोस्ट गरिदिनु होला फेरि पनि। सर मलाई रिहोस्ट गरिदिनु होला एकपटक। Thank you sir. Okay, म फेरि पनि स्क्रिन सेयर गर्दैछु, साथीहरूले हेर्नु होला। यसको हामीले मिरर इमेज हेर्दैछौँ। एक्सलाई जस्ताको त्यस्तै भयो, 1 यस्तो भयो। यति मात्रै मैले बनाउँदाखेरि एन्सर आयो कि आएन पहिला हेर्नुहोस् त। यति मात्रै बनाउँदाखेरि एन्सर आयो। यो 1 छ, यो 1लाई मैले मिररमा हेर्ने हो भने 1 यस्तो देखिन्छ। अब यस्तो 1 चाहिँ कहाँ रहेछ? यसमा त्यस्तो 1 छैन, यो 1 पनि त्यस्तो होइन, यो 1 मात्रै त्यस्तो रहेछ, यो 1 पनि त्यस्तो होइन, सीमा हो। त्यही भएर हाम्रो एन्सर नम्बर सी हुने भयो मिरर इमेजको रूपमा। सो पहिला सुरुमा त हामीले मिरर इमेज निकाल्यौँ। अब यो मिरर इमेजलाई पनि तपाईँहरूले पानीमा हेर्नुभयो भने कस्तो देखिन्छ त्यो खोज्नुहोस्। अब ल डी नम्बर रिप्लाई गर्नुभएको रहेछ, हेरौँ चेक गरौँ है त। जिरोको मुनि जिरै देखिनुपर्छ, ठिक छ।
अब ए को मुनि ए नै देखिनु पर्यो। अब हेर्नुहोस् है त, हामीसँग भएको ए चाहिँ यस्तो रहेछ। यसलाई मैले वाटरमा हेर्दाखेरि यस्तो देखिन्छ। यस्तो ए चाहिँ यहाँ रहेछ, अरू कतै छ त? अरू कुनै पनि अप्सनमा त्यस्तो ए छ हेर्नुहोस् त, छैन। त्यही भएर एन्सर नम्बर डी हुने भयो। कुनै पनि कुरालाई वाटरमा हेर्दाखेरि सपोज मैले यम ओ एम लेखेँ भने वाटरमा यो एमकै मुनि यसको उल्टो इमेज बन्छ, ओ को मुनि ओकै उल्टो बन्छ, एम को मुनि एमकै उल्टो बन्छ। यो फर्स्ट हो, यो सेकेन्ड हो, थर्ड हो। फर्स्टको मुनि फर्स्टलाई बन्ने हो, सेकेन्डको मुनि सेकेन्डै बन्ने हो, थर्डको मुनि थर्डै बन्ने हो। त्यो फर्स्टको मुनि थर्डलाई तानेर हुँदैन, त्यही भएर जिरोको मुनि जिरो नै बन्ने हो। त्यही भएर एन्सर नम्बर डी हुने भयो। अनि यो ए को वाटर इमेज यस्तो मात्रै देखिन्छ, अरू जस्तो देखिँदैन, यस्तो देखिँदैन। यहाँ त वान आयो त झनै मिलेन। हामीसँग भएको ए यस्तो छ, यसलाई वाटरमा मैले हेरेँ भने यस्तो देखिन्छ। यो भनेको त डी नम्बर मात्रै हो कि डी नम्बर बाहेकको एन्सर हुन सक्छ जस्तो लाग्छ तपाईँलाई? हो। अब हजुरहरूले आफ्नो प्र्याक्टिसमा के चाहिँ गर्न सक्नुहुन्छ भने नेपालीमा क लेख्ने, यसको मिरर इमेज कस्तो बन्छ भनेर आफैले बनाउने, यसको वाटर इमेज कस्तो बन्न सक्छ भनेर आफैले बनाउने, सबै अक्षरको। शब्द मात्र दायाँ र बायाँ हुने हो र सर? शब्द दायाँ बायाँ कुरो गरिनँ मैले, तपाईँलाई सिम्पल एउटा इक्जाम्पल दिन्छु म। मानौ मैले 1 2 3 लेखेँ, यसलाई मिररमा हेर्नु पर्यो भने मिररमा सबैभन्दा सुरुमा त मलाई 3 देखिन्छ होला, अनि 2 देखिन्छ होला, अनि बल्ल गएर 1 देखिन्छ होला। मिररमा ठ्याक्कै नजिक नजिकको टाढाको टाढाको यस्तो देखिन्छ मिररमा। त्यही कुरो मैले वाटरमा हेरेँ भने 1 को मुनि मैले 1लाई नै हेर्छु हैन, 2 को मुनि मैले 2लाई नै हेर्छु, 3 को मुनि मैले 3लाई नै हेर्छु। जुन अक्षर त्यसको अक्षरको मुनि त्यही अक्षर देखिने रहेछ। फोन उल्टो गरे पनि हुन्छ। अब एक्जाममा केही सिप लागेन के गर्ने? केही सिप लागेन भने के गर्ने त? अब सिम्पल तपाईँलाई एउटा ट्रिक दिन्छु म। मानौ यो पेपर भयो, यहाँ केही ड्र गरेको छ, वा ठुलै पेपर भनौँ न, ल यत्रो पेपर छ। अब यहाँनिर चाहिँ प्रश्न केही छ, तपाईँलाई मिरर इमेज खोज्न भन्यो, एकदम ध्यान दिएर सुन्नुहोस् है। तपाईँलाई मिरर इमेज खोज्न भन्यो भने यो हाम्रो ओरिजिनल इमेज हो, यसलाई के गर्नुहोस्, यहाँदेखि फोल्ड गरेर यता घुमाइदिनुहोस् अनि मजाले माथिबाट यसो औँलाले कोर्नुहोस्। कोर्नु भयो भने यहाँनिर छाप आउँछ कि यसको, यो पिक्चरको छाप यहाँ देखिन्छ। त्यो भनेको मिरर इमेजको लागि आयो। यदि पेपरलाई यहाँबाट यसरी तलतिर फोल्ड गरेर अनि रब गर्नुभयो भने त्यो पिक्चरको छाप यहाँनिर आउँछ, त्यो चाहिँ वाटर इमेजको लागि भयो। त्यो बच्चा बेलामा हामीले धेरै त्यो पेपरहरू त्यो बुकहरूमा गर्थ्यौँ नि, ट्याक्कै पेपर पल्टाउने अनि सिक्काले रब गर्ने, नङ्गले रब गर्ने, अनि अर्को पेपरमा त्यसको इमेज आउँथ्यो, छापिन्थ्यो ठ्याक्कै। याद गर्नु भएको छ कसैले? सम्झिनु भएको छ? त्यही कुरा गर्ने हो। जस्तै यो हाम्रो पेपर भयो अनि यहाँनिर कुनै मान्छेको आकृति छ, अब मलाई यसको मिरर इमेज चाहियो भने के गर्ने, यहाँदेखि फोल्ड गर्ने कि यतातिर फोल्ड गर्ने, अनि मजाले घोट्ने, अनि त्यो पिक्चर यहाँनिर बन्छ, अनि त्यो मिरर इमेज हो भनेर सम्झिने हो हैन। पेपरलाई यहाँबाट फोल्ड गरेर यता घुमाइयो अनि माथिबाट रब गरियो भने पिक्चर यहाँ बन्छ कि बन्दैन हेर्नुहोस् त।
पाइन्छ, रफै गर्ने त हो नि, के भएर धेरै घोट्नुपर्छ भन्ने छैन। त्यो पेपर फोल्ड गरेर चेक मात्रै गर्नुभयो भने पनि तपाईँले थाहा पाउनुहुन्छ कि घोट्नै पर्छ भन्ने पनि छैन, जस्तो फोल्ड गर्ने बित्तिकै थाहा हुन्छ। अब त्यही कुरालाई हजुरले यहाँबाट फोल्ड गर्नुभयो भने यहाँबाट यसरी फोल्ड गरेर माथिबाट तलतिर पेपरलाई मोडेर रब गर्नुभयो भने यहाँनिर इमेज बन्छ, त्यो वाटर इमेज भइदियो। केही सिप लागेन भने यो सिप त प्रयोग गर्नु पर्यो, फेल हुनुभन्दा त बरु जोगिने बाटो हो यो। यो तपाईँले फोल्ड गर्ने बित्तिकै त्यसको छाया जस्तो ठ्याक्कै देखिन्छ कि इमेजिनेसनै गर्न सकिन्छ मजाले, यस्तो बन्छ भनेर इमेजिनेसन नै गर्न सक्नुहुन्छ। गरेर हेर्नु होला, त्यसपछि गार्डले कपी तान्छ तान्दैन त्यो कुरा त पछिको कुरा हो है। सुरुमा चाहिँ नगर्नु होला, यो कुराहरू चाहिँ लास्टमा गर्ने हो कि अलिकति आफ्नो दिमाग पनि लाउनुपर्छ। सबै प्रश्न भ्याइसकेर अब कुनै सिप लागेन, एउटा बाँकी छ, के गर्ने होला भनेर खोस्यो भने सकियो, एउटै प्रश्न त बाँकी थियो, सुरुमै गरेर खोजिदियो भने सकिएन। दिमाग लाउने आइक्यू पढेपछि त लास्टमा त्यो पनि दिमाग लाउनु पर्यो नि त होइन। त्यो एउटा कुन चाहिँ भनाइ छ नि हिन्दीतिर, मर्ता क्या नै कर्ता भने जस्तै हो कि, त्यस्तै हो। उसै पनि फेल यसै पनि फेल, ल ठिक छ, पेपरै मोडेर एन्सर पत्ता लगाइदिउँ, आइहाल्यो भने ठिकै छ, त्यो हो, केही गर्दैन। त्यो चोरी गरेको हो नि तपाईँले त्यसमा, त्यो ट्रिक हो, त्यो ट्रिक पनि यसरी युज गर्नु पर्यो कि अरूलाई थाहा नहोस्, बुझ्नुभयो? लोकसेवाले कुनै मानौ एउटा सिम्पल लजिक मैले दिएँ, सगरमाथाको उचाइ भनेर 8 8 समथिङ समथिङ केही लेख्यो, अनि अर्को पानामा तपाईँलाई सोध्यो सगरमाथाको उचाइ कति, सुरुको पानामा चाहिँ सगरमाथाको उचाइ यति दियो, अनि अर्को पानामा सगरमाथाको उचाइ कति छ भनेर सोध्यो, अनि तपाईँले पाना पल्टाएर यो हेरेर एन्सर लाउनु भयो भने त्यसले अब कपी खस्न पाए त? त्यो तपाईँको ट्रिक हो नि, तपाईँले पल्टाएर यहाँबाट लिनुभयो, त्यो चिट गरेको होइन नि, त्यही प्रश्न युज गरेको हो है। नजानेको ट्रिकहरू सबै सिकाउँछौँ, चिन्ता नलिनुहोस्। मल्टिप्लाई कसरी छिटो गर्ने, स्क्वायर कसरी छिटो गर्ने वा डिभाइड कसरी छिटो गर्ने, ती कुराहरू सबै सिकाउँछौँ। त्यसको लागि पनि हजुरहरूले के कष्ट गर्नु पर्यो भने 1 देखि लिएर 20 सम्मको टेबल चाहिँ कण्ठ गर्नु पर्यो पहिलो कुरो है। अब मैले यहाँ 15 इन्टु 6 गरेँ भने 90 हुन्छ भनेर भनौँला, तपाईँले कसरी भनिदिनु भने सकेन। पहिला टेबल कण्ठ गर्नुहोस्, अनि त्यसपछि अनि ट्रिक मैले दिएँ भने त्यो ट्रिक अझै फास्ट युज गर्न सकिन्छ, नभए ट्रिक बुझाउनको लागि फेरि ट्रिक चाहिन्छ। त्यही भएर कमसेकम 1 देखि 20 सम्मको टेबल हजुरहरू चाहिँ मजाले कण्ठ गरेर चाहिँ राख्नुहोस् है त। अनि रुममै एदेखि जेडसम्मको, 1 देखि 9 सम्मको, अनि क ख ग घ यिनीहरूलाई आफै लेख्ने, आफैले mirror image water image check गर्ने, अनि कन्फिडेन्स बढेर आउँछ। त्यो घोक्नुभन्दा आफूले त्यो कुरा प्र्याक्टिस गर्नुभयो भने ठ्याक्कै जानिन्छ पनि, सिकिन्छ पनि है। ल यति भन्दै आजको हाम्रो वाटर इमेज र मिरर इमेजको क्लास पनि मैले यहीँ स्टप गरेँ। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, धन्यवाद।